बहिनीहरू क्लोज बटन थिच्नु होला।
अस्ति दुईवटा गीत रिलिज भएको थियो नि, सुन्नुभयो कि भएन? सुन्नु भएको छैन भने पहिला सुन्नुहोस्।
सेम सेम
गीत लेख्ने पनि अरू शब्द पाउनु भएन कि क्या हो? एउटै छ त लिरिक्स।
त्यो गीत र यो गीतमा फरक के थाहा छ? उतापट्टि बाख्री यतापट्टि बोकै बोका छ।
बाख्री बाख्री,
अनि मुनि कमेन्ट सेक्सनमा पुरा जोडिरहेछन्, यसले यसो कपी गर्यो होइन, उसले चाहिँ कपी गरे आएको भनेर।
फ्यानहरूकै लडाइँ हुने हो यार, ग्याङ फाइट हुने हो।
गीतमा गएर कमेन्ट हेर्नु न, एलिना चौहानको गीत चोर्यो, एलिना चौहानको गीत चोर्यो, यत्रो चोरेको हो, तर उनीहरूले
चोर्नु त चोर्या हो नि होइन? पहिला उनीहरूकै आएको होइन त भिडियो।
भिडियो त तपाईँको ल मेरो भन्दा अगाडि निकाल्नु अडियो प्लेटफर्ममा 19 जनवरी 2024 मा हालेको छु, उहाँहरूले योभन्दा 4 दिन पछाडि हाल्नु भएको छ।
कसरी चोरी भयो?
मलाई चाहिँ यो गीतहरू लिक हुनुमा, शब्दहरू लिक हुनुमा होइन, स्टुडियोहरूको हात जस्तो लाग्छ।
स्टुडियोको हात रे ल है,
नेपाली शब्द हो नि, अलिअलि त मिलिहाल्छ।
उनीहरूले नेपाली शब्द हामी युज गर्न नपाउने भनेर भन्छ भने यिनीहरूलाई म मुद्दा हाल्छु।
परशुराम कार्कीले उक्नो कट्टा हानिदिन्छु हु बाउ चोरी भएको भन्दै त्यसलाई मुद्दा दर्ता गरेका छन्।
मुद्दै हाल्नु भएको
चित्त दुख्छ नि त, मेरो पनि मन त हर्ट हुन्छ नि।
आफ्नै निजी डायलग जस्तो
सान्दिन सान्दिन्छु, मान्दिन मानिदिन्छु, यो शब्दहरू हटाउनु कट्टा हानिदिन्छु प्रयोग गर्न पाइएन।
के गर्ने त अब? कट्टा हानिदिन्छु शब्द युज गर्न पाइँदैन भन्नुहुन्छ। अब त्यो गीतमा कट्टा हानिदिन्छु शब्दलाई हटाएर यस्तो बनाउनु पर्यो।
कन्टु तानिदिन्छु। Good good.
अगाडिको कट्टा हानिदिन्छु र यसमा फरक के छ?
अगाडिको कट्टा हानिदिन्छु गीत अलिक सुन्न लायक थियो, तपाईँहरूको त के हो, सुन्नै मन नलाग्ने।
कट्टा हानिदिन्छु, कट्टा।
त्यही माथि झन् यो र्याप के हानेको?
राजेन्द्र खड्कीको र्याप।
त्यही त, योभन्दा तपाईँको दुर्गेश थापाकै गीत राम्रो हुन्छ। दुईवटा कट्टा हानिदिन्छु गीत मध्ये तपाईँहरूको यो चाहिँ भएन क्या, भ्युजले पनि भन्छ यी।
मोडलले भित्तामा यो कट्टा हानिदिन्छु माने होइन, मोडललाई स्याक्क अगाडि राख्ने, झ्याप्प कम्पना समाउने होइन, त्यसपछि
कट्टा हानिदिन्छु
भन्नाले
अनि त्यहाँबाट कट्टा हानिदिन्छु पुरा त्यहाँ होइन, त्यो पनि चल्थ्यो।
त्यसरी होइन, गीतै राम्रो भएर चले
सेक्सी कुराहरू मात्र बढी हेर्छन्।
कट्टा हान्ने शब्द भनेको कसैको बाउको पेवा होइन भन्नुभयो, यो कुराले गर्दा चाहिँ
हो त, मेरो गीत चोर्यो भन्नुहुन्छ, तर मेन डायलग कट्टा हानिदिन्छु तपाईँहरू सबले चोर्या हो नि त।
कट्टा
सबले कट्टा कट्टा भन्नुभयो, त्यो कट्टा हानिदिन्छु डायलग फेमस गर्ने को हो थाहा छ?
कट्टा हानिदिन्छु एक हिसाबले भन्यो भने सोनिका रोगाले फेमस गरा हो।
कसले भन्यो सोनिका रोगाले फेमस गराएको भनेर? कट्टा हानिदिन्छु भनेर भन्ने को हो पहिला? हजुरले भन्दा पहिला सागर दाइले भनिसक्नु भएको थियो। हजुरले फेमस गराएको डायलगलाई सोनिका रोगाले फेमस गराएको।
त्यसलाई म कट्टा हान्छु।
के हो यो कट्टा हान्ने भनेको?
कट्टा भने पनि थाहा छैन त्यसलाई। थोक
कसम कट्टा
कट्टा हान्दे,
कट्टा हानिदिन्छु भन्ने कुरो गलत म्यासेज जान्छ।
तैँले खुकुरी खानेवाला छस्।
खुकुरी र तरबारको वकालत गर्ने।
तैँले खोडा खान्छस् है, तर
खुकुरी चलाउँछु, खोडा चलाउँछु, रक्तपात गर्छु भन्न पाइँदैन।
खुकुरी हानिदिन्छु रन्डीको
हानिदिने हो।
हो, अनि कट्टा हानिदिन्छु डायलग सागर दाइको हो।
कट्टा हानिदिन्छु प्रयोग गर्न पाइएन।
हेर्नु नि दाइ, हजुरले फेमस बनाएको डायलगलाई युज गर्न पाइँदैन।
यसै कट्टा हान भने हो माछिक्ने।
दाइले मान्यो भने भोलि फिल्म घोषणा गर्न तयार छु।
फिल्मको टाइटल चाहिँ कट्टा।
अब मेरो फिल्मको नाम कट्टा
उहाँले चाहिँ आफ्नो फिल्मको नामै कट्टा हानिदिन्छु राख्ने।
कट्टा हान्ने माछिक्ने।
ओरिजिनल कट्टा छ कि छैन?
त्यसो भए एउटा गीत गाउनुहोस्।
सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मानिदिन्छु, धेरै बढी बोलिस् भने कट्टा हानिदिन्छु।
स्वर पनि मेरो गेडा जस्तो माछिक्ने।
आडे होइन, लाडे नै रहेछ मान्छे।
लाडो देखाइदिनु तँलाई मेरो।
जयकिशन पुरै वाइल्ड छ त।
रन्डीको छोरा हो, रन्डीको छोरा हो, म करोडपतिको छोरा हो भने मेरो बाउसँग करोडौँ छ।
सालाले फुर्ती लाउँछ।
फोन हान्नु मेरो बाउलाई अहिले पैसा लाग्छ। मेरो बाउसँग कुरा
पैसा लाग्छ रे यसो बस।
म भेट्न तयार छु।
न्यु नखोज है।
ओपन च्यालेन्ज दिइरहेको छु। सिङ्गल भने सिङ्गल,
पछाडि शेरबहादुर
धेरै न्यु नखोज्नुहोस् दाइ, फेरि मान्छे हरामी हुनुहुन्छ नि।
ए छोरा, तेरो नाम के हो?
मसँग बोल्न नआइज।
नाम भन, नाम भन, नाम भन, नाम भन, नाम भन।
सुधार।
नाम भन, ए, ओए, माचिक्ने खाते।
पहिला तेरो बोली सुधार।
कस्तो मिलाएको छ कि जलनको एडिट चाहिँ सही लाग्छ।
बोलाएर बस।
ओए, चुप भन्छस्।
नरिसा।
माचिक्ने साला खाते।
लिटल बुद्धलाई गाली गर्छस्।
के?
माचिक्ने सरी भन्या।
तेरो बाउलाई गएर आफै सरी भन्।
चुपचाप सरी भन्नु है, फेरि दाइको चिन्नु भयो होला नि।
यो को हो यो?
दादा हो, दादा।
यो मुखको दादा हो यो, होइन?
रियल दादा हो माचिक्ने।
यसको दादागिरी म झारिदिन्छु।
के गर्छस्?
तँलाई फुटी गरेर हानिदिन्छु।
ओए रन्डीको बा।
साथीहरू, यो चाहिँ एकदम 18+ भिडियो कन्टेन्ट छ है, 18+ हो, एकदम एडल्टले मात्रै हेर्नु होला।
वाला छस् कट्टा बुझिस्?
आन अगाडि आन।
मेरो केटाहरू तेरो घर आउँदैछ।
यस्ता साला यो रन्डीको पानहरू मेरो होइन। अगाडि आन ओए खाते।
तँलाई कट्टा हान्न मेरो केटाहरू आउँदैछ।
अर्को आइपुग्यो फेरि बिटे।
आइज। कट्टा हान्न आउनु पर्यो।
आइज। तैँले भनेको ठाउँमा तेरो एरियामा आएर म भेट्छु।
आइज। कहाँ भेट्ने हो?
भगवान स्वयम्भूमा छ माछ्ने।
छैन त, मलाई के थाहा? ओके।
स्वयम्भूको मुजी भगवान चोकमा आइज।
कट्टा हानेर मार्दे।
त्यो त परेपछि थाहा हुन्छ।
तँलाई अगाडि भेटेर तँलाई मै लडाइदिन्छु के तेरो मुजी।
साला खाते साला।
साला।
दम छ भने अगाडि आइज।
पसिना आइसक्यो यार मलाई त।
अगाडि
गयो गयो गयो, ल
कट्टा हान्दिन्छ।
ल गयो गयो, ल।